यतिखेर हामी चुनावी प्रचारको क्रममा चाहिँ छौँ र चुनावी प्रचारको क्रममा चाहिँ श्रम संस्कृति पार्टीका काठमाडौं क्षेत्र नम्बर 6 का उम्मेदवार सन्ध्या थापा र उहाँको सहकर्मीहरूसँग कुरा गर्ने हाम्रो प्रयास रहन्छ। यतिखेर हाम्रो बिचमा चाहिँ एकजना श्रमदाता हुनुहुन्छ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो चाहिँ खड्क थाम्सुवाङ हो।
ए, खड्ग थाम्सुवाङ। भनेपछि तपाईँ इलामबाट?
हजुर।
इलामबाट तपाईँ यतिखेर चुनावी प्रचारको क्रममा यहाँनिर हुनुहुन्छ होइन?
हजुर सर।
कस्तो भइरहेछ बताइदिनुहोस् त अलिकति।
चुनावी प्रसारण अहिले एकदमै राम्रो भइरहेछ, लाग्छ यो देश माटोमय नै भएको छ। हामी चुनाव प्रचार प्रसार गर्दै जाने क्रममा जो सबैले हामीलाई जय माटो जय माटो भनेर चाहिँ भनिरहनु भएको छ, एकदम खुसी लागेको छ।
तपाईँले यतिखेरसम्म कति एरिया घुम्नुभयो यहाँको काठमाडौँ 6 को?
काठमाडौँ 6 को अहिले हामीहरू माथि मनमाइजू हुँदै फुटुङ, साङ्ला, झोर हुँदै यता भत्केको पुल हुँदै अहिले हामी यता इन्द्रेणी पुल, भत्केको पुल हुँदै हामी अहिले यहाँसम्म आएको छौँ।
मनमैजू आइपुग्नु भएको छ। अब तपाईँहरू आज कता कता घुम्नुहुनेछ?
आज सायद अब भ्याइन्जेलसम्म अब हाम्रो एरिया यो तारकेश्वर एरिया अनि यता ठमेल साइड अनि सामाखुसी साइडतिर घुम्नुपर्छ होला।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत?
अब हर्क साम्पाङ मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अबको समयमा चाहिँ हाम्रो देश परिवर्तन गर्न सक्ने र देशमा विकास गर्न सक्ने एउटा असल लिडर चाहिँ हर्क साम्पाङ आउनुभयो भने जस्तो चाहिँ मलाई फिल भएको छ।
धन्यवाद तपाईँलाई।
हवस् त, धन्यवाद सर।
नमस्कार है तपाईँहरू सबैलाई। यतिखेर ल हाम्रो श्रमदानको क्रममा यहाँनिर यता देखाइदिनुहोस् त, हाम्रो अगुवा श्रमदाता उहाँ चाहिँ म भाषण होइन, पद होइन, म काम गर्छु भनेर किर्तिपुरको जङ्गलमा सधैँ लापा खेल्ने मान्छे मनीजी नमस्कार।
नमस्ते। नमस्ते। नमस्ते।
तपाईँ यतिखेर काठमाडौँ 6 मा चाहिँ चुनावी प्रचारको क्रममा हुनुहुन्छ होइन?
हजुर।
के भन्छन् यहाँका जनता?
जनताले त के भन्छ, माटोमा भोट दिन्छु भन्छ, हर्क साम्पाङलाई देश बनाउने जिम्मा दिन्छु भनिरहेछ।
हर्क साम्पाङलाई देश बनाउने जिम्मा दिने कुरा भइसक्यो?
भइसक्यो। उहाँ प्रधानमन्त्री भएपछि त जिम्मा आयो त देश बनाउने, देश बन्छ होइन?
सम्भव छ?
सम्भव छ नि, किन छैन, 100% छ नि।
तपाईँ यतिखेर जसरी हाँसी खुसी साथ प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि मानिसहरूले चाहिँ के भने तपाईँले उठाइरहेको उम्मेदवार, तपाईँले चाहिँ यतिखेर प्रचार गर्दै हिँडिरहेको व्यक्तिको बारेमा के भने त?
अब उम्मेदवार भनेको उहाँ डाक्टर हो है, साधारण मान्छे होइन। र यहाँको जुन 6 नम्बरको मतदाताले उहाँलाई राम्रो गरी चिन्नु पनि भएको छ। उहाँ त्यस्तो फटा पनि होइन, डाक्टर भनेपछि आफै विचार गर्नुहोस् न त। यहाँ 8 कक्षा पढ्नेले देश हाँकिरहेको छ। डाक्टर हाम्रो सन्ध्या थापाजीले जुन यो क्षेत्रदेखि चुनाव जितेपछि 8 कक्षा पास गरेर संसदमा जाने र डाक्टर भएर पढेर डाक्टर गएकोले कति फरक हुन्छ काम गर्ने।
पछि संसदमा गइसकेपछि
होइन, देश बनाउने कुरोमा त तपाईँको आकाश पाताल फरक हुन्छ नि।
सम्भव छ?
सम्भव छ, किन 100% हुन्छ।
यहाँका जनताले, काठमाडौँ 6 का जनताले तपाईँले उठाइरहेको उम्मेदवारलाई पत्याउला नि त?
किन पत्याउँदैन? नपत्याउने कारण के छ त? डाक्टर जस्तो मान्छेले नपत्याए कस्तो मान्छे पत्याउने त?
यहाँ 8 कक्षा पढेका भनेर भन्नुभयो, कसलाई इङ्गित गर्नुभयो? केपी ओली भन्नुभएको?
होइन, त्यो यस्तो नाम लिनु हुँदैन, त्यो चाहिँ अब देखिरहेछ।
ए
भोलि नाम लिने बेला होइन त्यतिखेर भन्ने फल्नाले चाहिँ यति कक्षा पढेकै भन्ने दिन पनि आउला त्यो होइन।
ल, आज तपाईँहरूलाई यहाँनिर हामीले भेटेका छौँ, एकदम राष्ट्रिय झन्डा बोक्नु भएको छ। अन्य दलहरूले चाहिँ आफ्नो पार्टीको झन्डा बोकेर हिँडेका छन्, यो तपाईँहरूको हातमा चाहिँ राष्ट्रिय झन्डा छ। यो झन्डालाई लिएर कसैले तपाईँहरूसँग के विवाद गरेका छैन?
छैन। अब हामी एउटा देशप्रेमी हो, राष्ट्रप्रेमी हो, त्यो एउटा हामी राष्ट्रको झन्डा बोक्छौँ र यो झन्डा बोक्दाखेरि कसैले अहिलेसम्म केही भनेको छैन, सबैले राम्रो छ, राम्रो गर्नु भएको छ तपाईँले भनेको छ।
धन्यवाद तपाईँलाई, शुभकामना है।
धन्यवाद। हस्, धन्यवाद।
म यता जान्छु, यता हाम्रो चेली। नमस्ते। हजुर, तपाईँ कहाँबाट पाल्नुभयो?
नमस्कार। म चाहिँ टोखा 1 जोरबाट।
ए, झोरबाट। हजुर, शुभ नाम बताइदिनु न।
मेरो नाम मिना यक्सो, ताप्लेजुङको छोरी, टोखा झोरको चाहिँ बुहारी म।
मिना याक्सो। ए हजुर, टोखा झोरको चाहिँ बुहारी।
बुहारी।
तपाईँको क्षेत्रमा आज तपाईँको पार्टीको उम्मेदवारलाई चाहिँ तपाईँहरूले घुमाइरहनु भएको छ होइन त? के भन्छन् यहाँका मानिसहरू?
यहाँका मानिसहरू अब पुरानालाई त धेरै हेरिसक्यो, देश झन् क्रिटिकल अवस्थामा पुगिरहेको अवस्था छ होइन।
हजुर।
उहाँहरूको पनि अहिले चाहिँ भनेको एकदमै कन्सेप्ट बदलिएको छ। अनि हाम्रो हर्कजीले धरानमा एउटा सानो सिटीमा पनि उहाँ मेयर भएर त्यस्तो परिवर्तन गर्नुभएको छ होइन। त्यो कामलाई चाहिँ उहाँहरूले धेरै सम्मान गर्नुभएको छ। अब चाहिँ हामीले पनि देश बचाउनु छ भने चाहिँ हर्कबादको एजेन्डा पनि पढ्नु भएको छ, हामीले दिएको छौँ। त्यो एजेन्डा हेरेर चाहिँ अब चाहिँ हामी पक्कै पनि देश बचाउनेतिर लाग्छौँ। हामी कुनै पनि कसैको ललाइ फकाई, कसैको पैसामा, कसैको खानामा हामी बिक्नु हुन्न रहेछ भनेर उहाँहरूको कन्सेप्ट आइसक्यो। अब जित हाम्रो डाक्टर सन्ध्याको पक्का छ, किनकि उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जुन चाहिँ हजुर, उहाँ चाहिँ 2 नम्बरमा बस्नुहुन्छ, मेरो चाहिँ 1 नम्बर हो।
तपाईँको सायद छिमेकी पनि हुनुहुन्छ होला होइन उहाँ?
हजुर हजुर
वडा नम्बर 1 र 2 मा त्यसरी तपाईँहरूले होइन त?
हजुर हजुर
के भन्छन् त अब यो गफ गर्ने त धेरै आए यहाँनिर होइन, मै हुँ भन्नेहरू पनि धेरै आए, म बिना चाहिँ यो म भइनँ भने यो संसारै रहँदैन भन्नेहरू पनि आए।
हजुर,
अब तपाईँहरू यतिखेर राष्ट्रिय झन्डा बोकेर माटो बचाउँछु भनेर हिँडिरहनु भएको छ। 6 नम्बर काठमाडौँका जनताले पत्याउला नि तपाईँहरूको बाचा र भाषण?
एकदमै पत्याउनुहुन्छ, किनकि हाम्रो बोलीमा राजनीति तरिकाले होइन, हामी जे बोल्छौँ सत्य बोल्छौँ र जे गरिराखेको छ हामी त्यो एकदमै सत्य छ। मैले कतिपय ठाउँमा एजेन्डाहरू, पार्टीको एजेन्डा दिइरहँदाखेरि यो एजेन्डालाई सुरक्षित राख्नुहोस्, हाम्रो हर्क साम्पाङ चाहिँ देशको प्रधानमन्त्री हुनुभयो भने के के भएन भनेर नोटिस गरिराख्नुहोस्। मसँग तपाईँ र हाम्रो त भेट भइरहन्छ नि त यहाँको, मलाई भन्नुहोस् के चाहिँ हुँदैन यहाँ भन्दाखेरि ठिक छ, यसपालि हामी परिवर्तनै गर्ने हो, हामी जिताउने हो भन्नुभएको छ।
पक्कै पनि हो। धन्यवाद तपाईँलाई।
हजुर नमस्कार।
नमस्कार।
हस्।
यता हाम्रो चेली हुनुहुन्छ। नमस्ते हजुरको शुभ नाम?
नमस्ते, श्रीमाया तामाङ।
श्रीमाया तामाङ। कहाँबाट पाल्नु तपाईँ?
म
नुवाकोटबाट। ओहो, नुवाकोटमा कस्तो छ हौ माटोको लहर?
नुवाकोटमा माटोको घर दैलो चलिरहेको छ, एकदम राम्रो छ। आजको पनि थियो ककनीतिर, ककनीको घर दैलो थियो। आज अर्को एकजना दाइ चाहिँ अलि यस्तै बिरामी भएर चाहिँ त्यो प्रोग्राम क्यान्सल भएर म चाहिँ यता साथ दिनको लागि चाहिँ
यता सघाउन आउनुभयो। यो तपाईँहरूको क्षेत्रमा धेरै खालका नेताहरू छन् त, धेरै दलका,
नुवाकोटमा एकदम
तर तपाईँ फेरि पनि माटो भनेर चाहिँ हर्क साम्पाङको पछि लाग्नु भएको छ। हर्क साम्पाङले के आश्वासन दिनुभयो तपाईँलाई?
हर्क साम्पाङको चाहिँ अब उहाँको त्यो सुरुदेखिको हुन्छ नि, उहाँको त्यो स्ट्रगल देख्दै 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 आउँदाखेरि चाहिँ मलाई एकदमै मन परेर चित्त बुझेर चाहिँ अनि हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर मनमा फिल भएर चाहिँ म किर्तिपुरको श्रमदानदेखि जोडेको हो। म अहिलेसम्म चाहिँ एकदम स्वतन्त्र रहेको व्यक्ति हो होइन, कुनै पनि पार्टीको चाहिँ समर्थन गरेर यो पार्टीलाई सघाउनु पर्यो, यो पार्टीको चाहिँ प्रचार प्रसार गर्नु पर्यो भनेर हिँडेको थिएनौँ। म स्वतन्त्र भइरहेको कारणले चाहिँ मैले हर्क साम्पाङलाई चाहिँ एकदमै मनदेखि आत्मादेखि स्वीकारेर चाहिँ साथ सपोर्ट गर्छु माटोको लागि चाहिँ भनेर चाहिँ सपोर्ट गरेर हिँडेको हौँ। अहिले नुवाकोटमा त जरा गाडीको नेता जस्तो अब यो काठमाडौँबाट चाहिँ सबैभन्दा नजिकको जिल्ला होला सायद होइन,
हो पक्कै पनि। तर सबैभन्दा त्यो बत्ती मुनिको उज्यालो अँध्यारो भन्छ नि, त्यस्तै नै छ होइन?
सबैभन्दा नजिकको जिल्ला हो अनि सबैभन्दा कम विकास भएको जिल्ला पनि हो, सबैभन्दा धेरै नेता भएको, धेरै सांसद भएको जिल्ला पनि हो होइन।
हो। हेर्नुहोस् है नेताजीहरू, के त्यहाँको स्थानीयले के भन्दैछन् त तपाईँहरूको बारेमा? यहाँ चाहिँ यतिखेर हामी फिल्ड रिपोर्टिङमा टिममा छौँ र त्यहाँका तपाईँहरूलाई बार बार भोट हालेर जिताउने त्यहाँका जनताले चाहिँ यतिखेर तपाईँहरूलाई यसरी पो भन्दै हुनुहुन्छ त, कसो के हो त्यहाँका नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
त्यहाँको नेताहरूलाई के भन्नु, अब जति पनि यो जुन हर्क साम्पाङको जस्तो हर्कबादको हर्क पक्षको कुराहरू चाहिँ अहिलेसम्म अब बल्ल उब्जनी भयो नि त, बल्ल उम्रिनु भयो हर्क साम्पाङ जस्तो नेता होइन, एकदम असली देशभक्ति, असली देशप्रेमी होइन, असली नेपाली आमाको छोरा जो चाहिँ देशको लागि चाहिँ भ्रष्टाचार नगरिकन होइन देशको विकास गर्छु, देशको लागि लड्छु भनेर आउनु भएको छ। उहाँ जस्तो नेता अब नेपालमा धेरै पनि होइन, 10 जना मात्र भयो भने नेपाल त कहाँबाट कहाँ काया पलट भइसक्थ्यो होला होइन। तर हाम्रो नुवाकोट जिल्ला चाहिँ एकदमै काठमाडौँबाट चाहिँ धेरै नजिकको जिल्ला हो भन्यो नि, एकदम नेता धेरै, सांसद धेरै भएको जिल्ला हो, तर पनि विकास थोरै छ।
पक्कै पनि। ककरी भने त्यही माथि होइन, यो डाँडा होइन?
किन भन्दाखेरि धेरै भ्रष्टाचार यो टोल टोलमा हुँदो रहेछ है भ्रष्टाचार भन्ने चाहिँ।
वडा वडामा, चोक चोकमा, टोल टोलमै।
ओडा पनि होइन, टोल टोलमा हुँदो रहेछ। अब टोल टोल तथा गाउँ गाउँ, जिल्ला जिल्ला, अनि पालिका पालिका, अनि यो केन्द्र प्रदेशतिर त कहाँ कति भ्रष्टाचार होला भन्ने कुरा त हामीले त अनुमान पनि गर्न सकिँदैन क्या, अनुमान पनि गर्न सकिँदैन।
अब हर्क साम्पाङजी आउनुभयो भने त्यो तपाईँले कल्पना गर्नुभएको जस्तो उहाँले गर्नु होला र अब हर्क साम्पाङले उठाउनुभएका उम्मेदवारले जित्नुभयो भने?
अब हाम्रो माटो प्रेमी माटोको उम्मेदवारले जित्नु भन्दा नुवाकोट जिल्लाको त भ्रष्टाचारको त जरा जरा उखेलेर फाल्ने हो नि त, जरा जरा उखेलेर फाल्छ।
हस्, धन्यवाद ल, तपाईँलाई शुभकामना छ। नमस्कार।
नमस्कार।
हामी यतिखेर फिल्ड रिपोर्टिङमा छौँ आदरणीय दर्शकवृन्द। हाम्रो बिचमा जगराज राईजी हुनुहुन्छ, उहाँ अगुवा श्रमदाता। नमस्कार।
नमस्ते एमके सर।
तपाईँ दुईटा चस्मा लाउनु भएछ किन?
ए हे, यो मेरो अलिकति आँखा कमजोरी छ, यो अघि यहाँ चाहिँ फोनहरू आइरहेको थियो, अनि त्यो के हेर्नु लगाइ चाहिँ
ए अँ फेरि श्रमदाताहरूलाई चाहिँ श्रमदाताहरूले फेरि दुईटा दुईटा चस्मा लगाएर चाहिँ नक्कल पार्न थाले भनेर फेरि गीत गाउन थाल्ने हुन् कि भनेर तपाईँका विरोधीहरू
आउनु पनि सक्छ, यस्तो विरोध पनि हुनसक्छ।
है?
अहिले के एउटा सानो अब हर्क साङमाले त्यो अलिकति उ गरेर गयो त रक्सी खायो अरे, ल हो कि हो भनिदियो, अब के भन्ने त्यो मिडिया त यस्तो पनि हुन्छ क्या।
अहिले त जम्मा मातेर भनेर चाहिँ
अब त्यो भन्नु सक्दैन क्या, मैले दुइटा चस्मा लगाएको छु, एउटा पावरवाला हो, यो चाहिँ एउटा चाहिँ सनग्लास होइन, हुनसक्छ।
आज तपाईँ यतिखेर यो तपाईँको क्षेत्र काठमाडौँ क्षेत्र 6मा तपाईँको टिम घुमिरहेछ होइन, तपाईँको उम्मेदवार लिएर तपाईँ घुमिरहनु भएको छ, के भन्छन् यहाँका मानिसहरू, तपाईँका छिमेकीहरू वा मतदाताहरू?
हजुर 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 हजुर, एमके चाहिँ एकदमै पोजिटिभ चाहिँ रेस्पोन्स आएको छ। जति पनि यहाँ भोटरहरू हुनुहुन्छ, हामी घर दैलो कार्यक्रममा चाहिँ अलमोस्ट यो यहाँ हामीले चाहिँ मनमाइजूबाट स्टार्ट गरेर चाहिँ माथि टोखा साङ्ला ढोर हुँदै हामी यहाँ आइपुगेका छौँ। अहिले हाम्रो खाना खाने चाहिँ यहाँ उभिएर चाहिँ हामी खाना खाएर चाहिँ एकछिन रेस्ट गरिरहेका छौँ। आज चाहिँ यो क्षेत्र नम्बर काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 को चाहिँ क्षेत्र हो। यहाँ चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार डाक्टर सन्ध्या थापाजी चाहिँ हुनुहुन्छ। साथै यहाँ चाहिँ यो 6 नम्बर क्षेत्रमा समानुपातिकमा चाहिँ रेणु साङपाङ आउनु हुनुहुन्छ, उहाँ पनि अहिले भर्खरै आइपुग्नु भएको छ।
ओके,
अब अझै हाम्रो यो चाहिँ घर दैलो कार्यक्रम चाहिँ बाँकी नै छ। अब आजदेखि स्टार्ट भएको हो यो चाहिँ। अब यो चाहिँ यो हाम्रो यो के भन्छ यो निर्वाचनको चाहिँ आचार संहिताले गर्दाखेरि चाहिँ अब बन्द थियो, हजुर आज स्वतन्त्र छ।
आचार संहिता आजबाट तपाईँलाई स्वतन्त्रता किन प्रचार प्रसार गर्नुभयो होइन?
हजुर, त्यही भएर हामी चाहिँ घर दैलो कार्यक्रममा निस्केका छौँ। राम्रै छ, यहाँको जति पनि भोटर्सहरू हुनुहुन्छ उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। जस्तै मैले भने नि त, मैले भनेको छु कि यहाँको यस्तो के भइरहेछ भने यहाँको जनताहरूले चाहिँ जस्तै यहाँ उम्मेदवारलाई चिन्नुभन्दा पनि अब हाम्रो हर्क साङपाङ अध्यक्षजी, हाम्रो श्रम पार्टीको अध्यक्ष हुनुहुन्छ नि, उहाँलाई चाहिँ राम्रै चिन्नु हुने रहेछ क्या।
भोट दिनुहुन्छ त तपाईँहरूलाई, तपाईँहरूको उम्मेदवारलाई जिताउनु होला?
ए तपाईँ हर्क साङपाङको पार्टी
तपाईँहरूको विचार के त यो क्षेत्रको लागि, काठमाडौँ क्षेत्र 6 का लागि?
भन्नाले विचार भन्नुभयो। यहाँ चाहिँ हाम्रो कस्तो छ भने अब जस्तै यहाँको हाम्रो डाक्टर सन्ध्याको चाहिँ एउटा चाहिँ घोषणापत्र छ होइन, त्यसमा चाहिँ अलिकति उहाँले के गर्नु सक्नुहुन्छ भने चाहिँ त्यो घोषणापत्र नै तपाईँले हेर्नु सक्नुहुन्छ होइन। यहाँ चाहिँ मेन चाहिँ उहाँको चाहिँ उहाँ एउटा महिला हुनुहुन्छ, उहाँ एउटा मेडिकल फिल्डमा पनि हुनुहुन्छ, उहाँ डक्टर हुनुहुन्छ होइन। उहाँले चाहिँ महिलाहरूको चाहिँ अब त्यस्तै किसिमको चाहिँ अब के भनौँ म, अब थिचोमिचो भनौँ अथवा एक किसिमको हकहितको लागि आवाजको लागि चाहिँ हजुर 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 त्यो किसिमले पनि उहाँले चाहिँ त्यो घोषणापत्रमा लेख्नु भएछ, गर्नुभएछ।
महिलाको हकहित र अवेरनेसिङको लागि चाहिँ काम गर्नुहुनेछ भन्ने छ, प्रयास गर्नुहुनेछ।
अनि अर्को जुन चाहिँ अब जति पनि यहाँनिर चाहिँ अलिक भिडभाड एरिया छ, यहाँ ट्राफिक चाहिँ एकदमै जाम हुन्छ क्या, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने पनि उहाँले चाहिँ एउटा एक किसिमको एउटा पोइन्ट राख्नुभएको छ। त्यो पनि मलाई राम्रो लागेको छ, किनभने यो एरिया चाहिँ तपाईँको यो टोखाको 8 नम्बर वडा हो होइन।
हो,
यहाँ पनि एकदमै उ छ के अरे ट्राफिक जामहरूको चाहिँ समस्या छ। त्यही किसिमले चाहिँ उहाँले त्यो पनि भन्नुभएको छ। अब हाम्रो एक तरिकाले हेर्ने भने 8 नम्बर भन्नाले 6 नम्बर क्षेत्र माटोमय नै छ भन्नुपर्छ सर।
हस्, धन्यवाद तपाईँलाई, शुभकामना।
धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद।
यतिखेर हाम्रो बिचमा समानुपातिक तर्फबाट उम्मेदवार रहनुभएका, प्रतिनिधि सभाका उम्मेदवार रहनुभएका रेणु साम्पाङजी हुनुहुन्छ। उहाँ काठमाडौँ 6कै समानुपातिक उम्मेदवार हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। रेणुजी नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु भाइ।
तपाईँ यतिखेर तपाईँको हातमा चाहिँ चुनाव चिन्ह माटो सहितको तपाईँको आफ्नो उम्मेदवारी र तपाईँको एउटा होर्डिङ नै बोकेर बस्नु भएको छ। तपाईँ के का लागि उम्मेदवार बन्नुभयो?
म चाहिँ अब श्रम गरेर देश बनाउने भनेर उठेको हो। यो चुनाव माटो, चुनाव चिन्ह लिएर श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो। हजुर हजुर,
के भन्छन् तपाईँको उम्मेदवारीले लिएर यहाँका जनताहरू? यहाँ त यो त घना काठमाडौँ हो पक्कै पनि।
हजुर, उहाँहरूले चाहिँ अब माटोमै भोट दिने भनिराख्नु भएको छ सबैजनाले। माटोमय बनाएको छ देश चाहिँ। अब हामी घर दैलो कार्यक्रम आजदेखि सुरु।
रेणु साम्पाङलाई किन भोट दिने मैले?
रेणु साम्पाङलाई किन भोट दिने भने अब हामी गफ गरेर देश बन्दैन, श्रम गरेर देश बन्छ। त्यसैले चाहिँ हामी अब गफ गरेर भन्दा पनि श्रम गरेर देश बनाउन लागि हामी जुटिसकेका छौँ है। त्यसैले चाहिँ हामी श्रम गर्नेलाई भोट दिने भनेर सबैजनालाई आह्वान गर्दछु।
यतिखेर तपाईँहरू एउटा टोली लिएर तपाईँहरूको साथीसँगै वा अग्रज श्रमदाताहरू लिएर चाहिँ तपाईँहरू हिँडिरहनु भएको छ। तपाईँहरूको यो अभियानलाई देखेर चाहिँ मानिसहरू के भन्छन् त?
मानिसहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ। हामी अब कतिपय चाहिँ अब पुरानो पार्टीहरूले चाहिँ कुनै पनि काम गरेन होइन। अब हामी चाहिँ नयाँ पार्टी श्रम संस्कृति पार्टी चाहिँ उठाइसकेका छौँ। उहाँहरू जनताहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई एकदमै आशा गरेको छ। त्यसैले गर्दा एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
हस्, thank you, शुभकामना छ है तपाईँलाई।
चाहिँ भोट दिनलाई चाहिँ एकदमै के अरे एक्साइटेड हुनुहुन्छ उहाँहरू।
ल, तपाईँलाई शुभकामना, नमस्कार।
हस्, thank you so much.
यति बेला हामी फिल्ड रिपोर्टिङकै क्रममा छौँ र निर्वाचनकै प्रचार प्रसारमा हिँडिरहेका श्रम संस्कृति पार्टीका समर्थक तथा श्रमदाताहरूसँग चाहिँ हामी कुरा गर्दैछौँ। दाइ नमस्ते।
नमस्कार हजुर, मेरो बुद्धि प्रकाश श्रेष्ठ।
हजुरको शुभ नाम? हजुर दाइ नमस्ते। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चन्द्रबहादुर लामा।
हजुर, कहाँबाट पाल्नु
हजुरको गाडी टाढा हो, गाडी प्रचार प्रसारको लागि हजुर।
ए हजुर, ए हजुर, कस्तो भइरहेछ भन्नुहोस् त यो प्रचार प्रसारको काम
त्यही अब राम्रै भइरहेको छ हजुरको। श्रम संस्कृति पार्टी हर्क साम्पाङ जित्नुहुन्छ भन्ने कुरो विश्वास छ।
हो?
हो,
कस्तो लागिरहेछ तपाईँलाई हर्क साम्पाङको यो अभियान?
यो अभियान श्रम संस्कृति पार्टी भने श्रम गरेर खानुपर्ने मान्छे हो। त्यो हात खुट्टा नचलाइकन त्यतै खान खोजेर हुन्छ। र श्रम गर्ने संस्कृति, श्रम संस्कृति पार्टीहरूसँग जिन्दाबाद हो। अवश्य आउँछ, 100% आउँछ। हाम्रो छ यो काठमाडौँ 6 नम्बर होइन हाम्रो, यो यहाँबाट आउँछ, 100% आउँछ हाम्रो उम्मेदवार।
हजुर
हाम्रो डाक्टर
हजुर, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
उहाँ त देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे
हो, तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ?
एकदम बेस्ट मान्छे हो उहाँ, धेरै आफै श्रम गर्नुहुन्छ, आफै एकदम आफ्नै
हो,
आफै खट्ने हो नि, आफ्नो देशको लागि
हजुर,
आफ्नै आफै खट्ने।
आफै खट्ने हो, आफै गर्ने हो नि त। के अरूको भर गरेर हुन्छ, अरूको भर परेर हुन्छ?
है। अहिलेसम्मका अरू नेताहरूले चाहिँ आफूलाई चाहिँ हिरो बनाए, जनतालाई जिरो बनाए भन्ने कुरा हो।
आफू पुगे माथि, जनतालाई झारे भुइँमा। पहिला हेर्नु न, कुन चाहिँ नेताले कतिले के लाएर आएको थियो, एउटा फाटा चप्पल लाएर आएर अहिले महल बिल्डिङ आफ्नो शाखा सन्तान कहाँ कहाँ पुर्याएछन्। अब
त्यस कारणले हर्क साम्पाङ आउनुपर्छ भन्ने तपाईँहरूको बुझाइ।
हजुर।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई, नमस्कार।
हस्, धन्यवाद।
निर्वाचनकै क्रममा फिल्ड रिपोर्टिङमै छौँ र हाम्रो बिचमा काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेदवार डाक्टर सन्ध्या थापा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, के छ तपाईँ सन्चै हुनुहुन्छ नि?
नमस्कार दाई, नमस्कार। Definitely, absolutely, I am very very much fine.
यतिखेर तपाईँले त्यत्र तपाईँको सेना लिएर तपाईँ हिँडिरहनु भएको रहेछ, के भन्छन् यहाँ यो तपाईँको सेना देखेर चाहिँ के भन्छन् यहाँका क्षेत्र नम्बर 6 का जनता?
क्षेत्र नम्बर 6 का जनताहरू एकदम एकदम they are very positive about माटो होइन, त्यसमा कुनै पनि त्यो के भन्छ सन्देह नै छैन। अनि अहिले चाहिँ आजबाट मैले चाहिँ रेली स्टार्ट गरेको, यो घर दैलो होइन, रेली हो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ भोट चाहिँ भनेको घर घरमा गएर मागेको छैनौँ। यो चाहिँ हाम्रो चाहिँ भनौँ न मुभीको ट्रेलर हो, मुभीको ट्रेलरै हो, मुभी आउन बाँकी छ। ल,
के के भन्छन् यहाँ तपाईँका कन्स्टिट्युएन्सी क्षेत्रका जनताले तपाईँको उम्मेदवारी वा तपाईँको यो पार्टी वा चुनाव चिन्ह, तपाईँको अध्यक्ष हर्क साम्पाङको बारेमा के के भन्छन् भन्नुहोस् त अलिकति।
हर्क साम्पाङको बारेमा त त्यही हो, उहाँ चाहिँ अब हुन्छ नि चिनेका छन्, हामीले चिनाउनु पर्ने छैन। उहाँ चाहिँ आफ्नो सोसियल मिडियाबाट अनि टिभीबाट सबै थ्रुबाट उहाँ चाहिँ एकदम श्रमपिता भनेर सबैलाई थाहा छ, चिनाउनु पर्ने छैन हामीले चाहिँ।
तपाईँको हिजो एउटा अन्तर्वार्ता मैले हेरिरहेको थिएँ क्या, पिएनपी वा यस्तै कुनै मिडियामा मैले हेरिरहेको थिएँ। तपाईँ अलिकति एग्रेसिभ पनि हुनुहुन्थ्यो। Why you are aggressive? तपाईँ त त्यस्तो एग्रेसिभ मान्छे त होइन। तपाईँ जहिले पनि एक किसिमले तपाईँको नामै लभली हो क्या।
ठिक छ, सुन्न, तपाईँले मलाई यो कुरा सोध्नुभयो होइन, but let's talk about the media होइन। मिडिया नि purposely they instigate me, right? They instigate me.
मैले त चाहन्न कि म त्यो कन्ट्रोभर्सियल कुरा कुरै गरौँ भनेर छैन, but I don't know, you people needs all the PR.
No, that is wrong thought.
त्यो हो, Might be तपाईँ नहोला, but most of the media they instigate me. तपाईँ जुन जुन पनि मिडिया हेर्नु न, मसँग बोल्छ, उनीहरूले इन्स्टिगेट गरेपछि मलाई चाहिँ के, म I should be mum, म मम भएर बस्ने or I have to answer दिनु पऱ्यो नि त।
काठमाडौं क्षेत्र नम्बर 6 मा यतिखेर तपाईँ यहाँको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन?
हजुर,
यहाँको समस्याहरू के के हुन् नागरिकले सामना गरिरहेका, वा तपाईँले यही क्षेत्रको प्रतिनिधि भएर गएर चाहिँ सांसदमा तपाईँले उठाउने कुराहरू के के हुन्छन्? 1 2 3 तपाईँले।
इन्डिरेक्टली तपाईँले भन्न खोज्यो what are my agendas होइन, मेनिफेस्टोमा मेरो के छ। मैले अब धेरै मिडियालाई पनि भनिसकेको छु, अनि मैले अस्ति पनि भनेको थिएँ, म मिडियाको अगाडि आफ्नो मेनिफेस्टो पनि लिएर आउँछु जुन मेरो ब्यागमा छ, तपाईँलाई देखाउनु मन छ भने म देखाइदिन्छु।
ओके ओके।
मेन चाहिँ भनेको मेरो मेनिफेस्टो एजेन्डा भनेको महिला सशक्तिकरण, युथलाई चाहिँ हामीले विदेशीकरण गर्नु परेन, अनि यो बाटोघाटो बेसिक होइन, अनि त्यो तिनवटा भए पनि मेरो चाहिँ मेन चाहिँ मुद्दा हुन्छ। जहिले पनि म हरेक मिडिया इन्टरभ्यू दिनु लगत्तै त्यसको आखिरीमा भन्छु, देश रहला नेपाल रहला तब हामी देशको विकासको कुरा गरौँला होइन। हुन त म क्षेत्र नम्बर 5 को हो, क्षेत्र नम्बर 6 को, तर यो सबै चाहिँ अब हेर्नु न तपाईँ, यही हेर्नु बाटोमा dust pollution, so it affects.
okay. या, तर यो यो कुरा तपाईँले जे कुरा उठाइरहनु भएको छ यो तपाईँभन्दा अगाडिका प्रतिनिधिहरूले नै उठाएका क्या?
अब अगाडिका प्रतिनिधिले उठाएका थिए भनेपछि गरेका चाहिँ के के थिए? अगाडिका प्रतिनिधिले उठाएका थिए,
You have any twist त्यो उनीहरूले गर्न नसकेको?
डेफिनेटली they failed it होइन। त्यो तिनीहरूले उनीहरूलाई चाहिँ सदनमा पुऱ्याइएको थियो अनि they failed it and it's my opportunity, मेरो अवसर हो, म गर्छु नि। हामी भर्खर हामी त टेस्टेड के भन्छन् पार्टी त होइन, भर्खर आएको।
तर सबैले म टेस्टेड होइन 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 भन्दै गर्दाखेरि चाहिँ देश चाहिँ म टेस्टेड हुने बेलासम्म देश चाहिँ खरानी खरानी बनाइसक्यो क्या।
नो नथिङ, no no no. सुन्न, यो चाहिँ 32 इयर्ससम्म यो चाहिँ के भन्छन् सिस्टममा ल्याइएको हो होइन। अब त्यो सिस्टमलाई चाहिँ हामीले प्रपर होइन एउटा सिस्टमेटिक यो प्रपर राइट सिस्टम दिनुको लागि चाहिँ हाम्रो चाहिँ श्रम शक्ति पार्टी चाहिँ आयो। यो चाहिँ अब नो अप्सन, अप्सन नै छैन। हामी चाहिँ सिस्टमेटिक तरिकाले नै जान्छौँ, त्यो भनेको कुरा चाहिँ सदनमा उठाउँछौँ होइन। हाम्रो संहिताले जुन भनेका छ उहाँले चाहिँ नेसन वाइड आफ्नो के धरान वाइज, अनि जस्तो म चाहिँ क्षेत्र नम्बर 6 को छ, त्यो सिस्टममै रहेर हामी अगाडि बढ्छौँ।
Why you are in politics? Because यो तपाईँको दोकान त राम्रै चलिरहेको थियो, you are one, तपाईँ डक्टर होइन, सोसियलिस्ट, तपाईँ चाहिँ सामाजिक अभियन्ता भएर काम गरिरहेको बिजनेस वुमेन होइन, why you are in politics?
Good question. मैले अघि नै म बाइकमा आउँदा पनि यही भन्दै थिएँ, मैले आफ्नो टोटल्ली कम्फोर्ट जोन छोडेको छु होइन।
महत्त्वाकांक्षा हो?
म त you can't say that महत्त्वाकांक्षी भनेर तपाईँले त्यो वर्ड लाइक त्यो भन्न मिल्दैन। म आएको पोलिटिक्समा हेर्नु त, म तपाईँहरूको चाहे हाम्रो जुन सरस्वती पार्टी छ नि, तपाईँ हेर्नु जेनजी राइट्स भन्दा अगाडि त म इन्भल्भ पनि छैन।
पक्कै पनि त्यसै कारणले म तपाईँलाई सोध्दैछु।
म जेनजी सुन्नु न, म जेनजी राइट्स भन्दा अगाडि म त मेरो नाम पनि छैन श्रमशक्ति पार्टीमा होइन। सायद तपाईँले मलाई श्रमदान पनि गरेको देखेको छैन। म जेनजी राइट्स पछि हो, त्यो व्यतिथि हेरेपछि ओके अब म पनि आउनुपर्छ यो देशको हुन्छ नि पोलिसी मेकरमा चाहिँ मेरो पनि नाम आउनुपर्छ, म जस्तो पढे लेखेको मान्छे आउनुपर्छ भनेर म चाहिँ आएको। यो चाहिँ 100%।
तपाईँको पार्टीको अध्यक्षले त फेरि भुइँ मान्छेहरूलाई चाहिँ बटुल्नुहुन्छ होइन, पढे लेखेका अलिकति मै हुँ भनेका, अलिकति आफूलाई नेक्स्ट लेभल भए अलिकति एक्स्ट्रा अर्डिनरी ठान्ने मान्छेलाई त उहाँले त फेरि बाल दिनु हुँदैन भन्ने आरोप पनि छ उहाँलाई।
No, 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 that's absolutely wrong.
यो एलिगेसन मात्रै हो।
That's absolutely wrong allegation. You can't even say that word. तपाईँले हाम्रो संहितालाई चिनेको त छैन, मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु। Like 100%.
Do you know who is he?
Of course I know.
Who is he?
Because म सोलुखुम्बु गएँ, मैले त्यसै पाएको त टिकट होइन। म हरेक मिडियामा पहिला I didn't get that ticket like easily access होइन कि मेरो होइन।
Yeah, पक्कै पनि, पक्कै।
मैले आफूलाई प्रुभ गर्नुको लागि सोलुखुम्बु, ओखलढुङ्गा, धरानमा श्रमदान गरेको बापत पाएको हो नि त होइन। यो होइन कि ए सन्ध्या आएको थियो कसैले टप्प टिपेर लगेको होइन। I have to prove it होइन। म आफ्नो श्रम पिताको अगाडि चाहिँ प्रुभ गर्नुपर्ने थियो, देखिनु पर्ने थियो, उहाँसँग टेबलमा बसेर कुरा गर्नुपर्ने थियो। यो होइन कि इजिली तपाईँको डक्टर डिआर लाग्दै बित्तिकै मैले चाहिँ टिकट पाउनु पर्ने छैन। तर ठिकै छ, राम्रो कुरा हो। श्रमशक्ति पार्टीमा अब हाम्रो काठमाडौँबाट तिनवटा तिनवटा डक्टर आएका छन्। अब चाहिँ पहिला जुन भनिराखेका थिए श्रमशक्ति पार्टी चाहिँ ढुङ्गा मुढा उठाउने यस्तो यस्तो पार्टी छ भन्ने बित्तिकै अहिले त आयो त काठमाडौँबाट तिनवटा तिनवटा डक्टर, डक्टर वरुण, डक्टर धन, डक्टर सन्ध्या, महिलामा पनि छ। हो, अहिले महिलामा पनि अहिले सायद म फर्स्ट महिला होला, मेडिकल फिल्डको सायद श्रमशक्ति पार्टीको फर्स्ट महिला, मेडिकल फिल्डको म सायद फर्स्ट महिला होला होइन।
एमबिबिएस गरेको व्यक्ति तपाईँलाई होला भनेर।
अनि त्यसमा चाहिँ म प्राउड पनि छु। अनि मलाई लाग्छ मेरो श्रमशक्ति पार्टी पनि प्राउड हुनुपर्छ होइन।
अनि 100%, come on, that's like absolutely, you are talking insane, 100%.
Can you beat them? यो जो तपाईँका Do you have any agenda better than?
Definitely. मैले आफ्नो मेनिफेस्टो लिएर त मैले त्यो सबै कुरा गर्छु। If I don't have any manifesto, how would I go further? Like, tell me. तपाईँले भन्न सक्छ बिना मेनिफेस्टोको म अगाडि बढ्छु? बढ्नै सक्दैन नि।
Then तपाईँको रिजल्ट चाहिँ के होला त चुनाव?
100% म जित्छु।
ओके, के भन्छन् यहाँ तपाईँका, मैले तपाईँका सहकर्मीहरूलाई पनि मैले प्रश्न गरेको छु।
100%, that's all. सुन्नु, यो कस्तो छ भन्ने कुरा, यो कस्तो छ भन्ने कुरा, उहाँहरू भनेको सबै यो के भन्छन् माटोलाई प्रेम गर्ने, हाम्रो श्रमपितालाई माया गर्ने होइन। उहाँहरू जति पनि, सायद म त नयाँ होला होइन, ऊ हाम्रो दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ श्रमदान
ओके, हो, यहाँनिर केही केही एकदम धुरन्धर श्रमदाताहरू मैले भेटेको छु, मैले उहाँहरूसँग कुरा पनि गरेको छु।
एकदम एकदम हाम्रो यो के मणि दाई, मणि थेगिम दाई अनि हाम्रो यो दाईहरू, तपाईँहरू पनि कति कति समयबाट लागिराख्नु भएको छ होइन।
मणि थेकिन चाहिँ हुनुहुन्छ। होइन, म मिडियाकर्मी हुँ, फेरि मलाई तपाईँले मलाई यो फेरि श्रमदाता वा श्रम संस्कृति पार्टीको पत्रकार भनेर मलाई ट्याग लगाउन सक्छन्।
होइन होइन
म स्वतन्त्र पत्रकार हुँ, म प्रश्न गर्न सक्छु सबैलाई।
होइन होइन, एब्सोल्युटली, एकदम एकदम, होइन
इफ तपाईँलाई प्रश्न गर्नु छ भने तपाईँले हाम्रो यो भिडियोकै कमेन्टमा मुनिपट्टि कमेन्ट गर्नु होला, मलाई अन्तर्वार्ता खिच्न किन आइनस् भनेर चाहिँ तपाईँले मलाई सोध्नु होला, म तपाईँलाई सोध्न आउनेछु।
होइन होइन, एकदम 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 एकदम।
Let's go ahead.
त्यही भएर चाहिँ मैले के भनेको, यो यहाँ चाहिँ जति पनि उपस्थिति दिएका छन्, हुएभर is होइन, जसले मलाई सपोर्ट गरिराखेको छ, प्रायः जस्तो मलाई लाग्छ श्रम शक्तिलाई बुझेका आएका छन् है। यहाँ श्रम शक्ति बुझेका, चाहे मिना याक्सो दिदी होस्, चाहे उहाँ सबै मेरा साथीभाइहरू छन्, उहाँले चाहिँ यो होइन कि डाक्टर सन्ध्या उठेको छ भन्ने बित्तिकै आएको होइन नि त।
पक्कै पनि।
यो श्रम शक्ति पार्टीलाई माया गर्ने भनेर पो डाक्टर सन्ध्यालाई सपोर्ट गर्न आएको।
ओके, तपाईँहरूलाई शुभकामना छ। यो खास हामीले फिल्ड रिपोर्टिङकै क्रममा यो मेरो अन्तर्वार्ता लिने यो मेरो जर्न होइन, मैले यसरी सोध्दिनँ। यो चाहिँ मैले बाटोमा भेटेर फिल्डकै कुराहरू चाहिँ मैले सोधिरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँ अनि तपाईँको टिमलाई धेरै शुभकामना छ। आजलाई हामी यति गरौँ।
Thank you so much,
अब तपाईँहरूको र्यालीलाई म एकछिन हेर्नेछु।
thank you.
तपाईँहरू रेणु साम्पाङजी पनि आउनुहुन्छ, तपाईँ यहाँ आउनुहोस् त एकचोटि। ल, उहाँ रेणु साम्पाङ, उहाँ चाहिँ हाम्रो समानुपातिक उम्मेदवार। तपाईँहरू दुवैजनालाई गुड लक, शुभकामना।
Thank you so much.
ल, thank you, thank you, thank you sir. ल, आज रेणु दिदीको मैले फर्स्टचोटि यहाँ चाहिँ प्रतिनिधि के लेख्नुभएको छ, रेणु साम्पाङ प्रतिनिधि सभा समानुपातिक उम्मेदवार काठमाडौं क्षेत्र नम्बर 6।
ल,
हाम्रो एकदम आदरणीय दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदम अग्रिम के श्रमदाता पनि हो, मेहन्ती।
अगुवा श्रमदाता।
उहाँलाई चाहिँ उहाँले आफ्नो मुखले पनि माग्नुहुन्छ। म चाहिँ एज अ प्रत्यक्ष उम्मेदवार भएको भएर म रेणु सम्पाङ दिदीको लागि हाम्रो क्षेत्र नम्बर 6बाट जति पनि समानुपातिक जहाँबाट पनि हुन्छ, प्लिज उहाँलाई चाहिँ समानुपातिक भोट चाहिँ दिनु होला। हस्, धन्यवाद।
Thank you, good luck, नमस्कार।
भोट केमा? माटोमा। भोट केमा? माटोमा। जय माटो, जय माटो, जय श्रम संस्कृति,
जय श्रम संस्कृति,
जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, भोट हालौँ भोट हालौँ चुनाव चिन्ह माटो।
जय हर्क साम्पाङ, जय संस्कृति पार्टी, जय हर्क साम्पाङ। माटोमा, माटोमा, माटो, अन्जुलीमा रहेको माटो।